चाहिँ पानीले भिजिरहेको रहेछ। त्यहाँनिर एकजना बाजे पनि हुनुहुन्छ। त्यति चाहिँ खेतीको लागि युज हुने कि यहाँ चाहिँ चाइनाको कृषिको बारेमा चाहिँ तोरी खेती हुँदैछ यता चाहिँ। लसुन प्याज एकदमै धेरै, बाँझो खेत देख्न सकिँदैन के, यस्तो हरियाली देखिरहेको छु नि म। पुरै दौडेर आएको कि स्या स्या भइरहेछ। दौडेर आउनु पनि कुनै जरुरत नै। स्कटल्यान्डको गोठालो भने सेसे। हेलो साथीहरू, नमस्ते सबैजनालाई। म छु भियतनामको हानोईदेखि मङ्गोलियाको उलानबटारसम्मको साइकल टुरमा छु र यो आज मेरो छैठौँ दिन हो भने म यो उचिपुजी छेन भन्ने ठाउँमा छु चाइनाको, जुन चाहिँ युनान प्रोभिन्समा पर्दछ भने यो युन्ची भन्ने काउन्टीमा पर्दछ। र हिजो म यस्तो पार्कमा आएर सुतेको थिएँ, यो उचिपुजी छेनको यस्तो पार्क थियो, यहाँनिर आएर सुतेको थिएँ, टेन्ट लगाएर सुतेको थिएँ। आज हल्का अल्छी लागिरहेछ, 8 भइसकेको छ, तैपनि यो मिलाउने जोस जागर नै छैन। पुरै यो टेन्ट चाहिँ पानीले भिजिरहेको रहेछ, मतलब शीत परिरहेको रहेछ, भित्र त केही पनि भएको छैन। सो यहाँबाट मेरो यात्रा छ कुइजेन भन्ने ठाउँ छ, यहाँबाट लगभग 130 किलोमिटर छ। त्यो सिटीमा पुग्ने मेरो टार्गेट छ भोलिसम्म चाहिँ। आज लगभग 50-60 किलोमिटर चलाएर अनि भोलि पनि 50-60 किलोमिटर चलाएर होला। यस्तो छ यहाँको पार्क चाहिँ, यो चाहिँ पब्लिक प्लेस भयो र यहाँ चाहिँ सबैको लागि जिम गर्ने ठाउँ पनि छ। यो रोड साइडको बारीहरूमा चाहिँ यस्तो खालको यो फर्सीको सेपको के बनाइएको रहेछ, सायद यो गोठ जस्तै हुनसक्छ। यहाँनिर दाउराहरू राखिरहनु भएको रहेछ अनि यस्तै यस्तै खालको त्यहाँ थुप्रै बनाएको देख्न सकिन्छ। यो पुरै एरिया चाहिँ यो सानसानो रुख जस्तो रोपिएको छ, सायद यो सुन्तला हुनसक्छ कि जस्तो लागिरहेछ मलाई। त्यहाँनिर एकजना बाजे पनि हुनुहुन्छ, त्यति सानो रुखमा चढ्दै हुनुहुन्छ। चढेर के गर्नुभएको ल, सायद यो सुन्तलाको हो कि जस्तो लाग्छ मलाई चाहिँ, नहुन पनि सक्छ। पुरै यो एरिया नै पुरै रुखको खेती भन्दा नि हुन्छ। यो ट्राइसाइकल जुन छ यो चाहिँ यहाँनिर खेतीको लागि युज हुने कि यहाँ चाहिँ औषधि बोकिरहनु भएको छ भने अर्को त्यहाँतिर चाहिँ ढोड बोक्दै हुनुहुन्छ ट्राइसाइकलमा। यस्तो सानो खालको क्युट ट्र्याक्टर जस्तै के। यो जुन यसको सानसानो हाँगाहरू छ नि, यो हाँगालाई चाहिँ यसरी बाँधेर यसा तारमा फैलाइएको रहेछ के हरेकमा चाहिँ। यो फैलाउनुको रिजन चाहिँ के हो मलाई खासै थाहा भएन, जे होस् फैलाइएको रहेछ यसरी फुल जसरी, त्यही भएर यसो फराकिलो देखिएको। यो हाँगाहरू यसरी फैलाइएको छ, यो एकदम बेसिक कुरा पनि हुनसक्छ जुन मलाई थाहा नभएको पनि हुनसक्छ। र त्यो भुइँमा तार पनि देख्न सक्नुहुन्छ, त्यो तारबाट चाहिँ यो खोइ के के गरिएको हो जे होस्, मलाई चाहिँ एकदम युनिक लागेर मैले खिचिहालेँ। रेस्टुरेन्ट नपाएपछि चाहिँ मैले यही खाँदैछु, यो ब्रेड खाँदैछु एउटा, यसको मलाई पर्यो 8 युवान। अनि त्यसपछि यो खाँदैछु, यसको पर्यो 5। यस्तो ठाउँमा आएर बसेको छु म अहिले। र आज म तपाईँहरूलाई सकेसम्म चाइनाको कृषिको बारेमा चाहिँ बढी भिडियो देखाउने छु, यहाँको खेती किसानीहरूको बारेमा। हेर्दै जाउँ अगाडि के कस्तो देखिन्छ। र आजको मेरो यो लन्च चाहिँ यही नै भयो जस्तो छ। र यहाँनिर चाहिँ थुप्रै बकुला खेती रहेछ यता साइड साइडमा, र यो सानो बोट भइहाल्यो। त्यसपछि अगाडि चाहिँ ढोडहरू राखिएको रहेछ। अस्ति भर्खरै 1-2 महिना अगाडि मकै फलाएर अनिखेर त्यो ढोड त्यहीँनिर राखेका जस्तो छन्। अनि त्यसपछि त्यहाँनिर अगाडि टनेलहरू देख्न सकिन्छ भने यता पनि तोरी खेती हुँदैछ। यता चाहिँ यस्तो रमाइलो ठाउँ छ एकदमै। म यो सहरको बाटो छोडेर चाहिँ गाउँको बाटो आएको छु। र यहाँनिर चाहिँ पुरै प्याजको खेती छ भने उतापट्टि यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यो केराउको खेती रहेछ, उतापट्टि बकुल्लाको थियो। यहाँनिर जे पनि खेती हुन्छ नि एकदम म्यासिभ रूपमा हुने के, जस्तो केराउ पनि एकदमै धेरै, लसुन प्याज एकदमै धेरै, तोरीहरू भयो एकदमै धेरै। र यो बारीहरूमा चाहिँ कुकुर राखेकै हुन्छन् प्रोटेक्ट गर्नको लागि। त्यहाँनिर अगाडि झन्डा पनि देख्न सकिन्छ। र म यस्तो ठाउँमा छु होइन, यस्तो राम्रो ठाउँमा छु। यहाँबाट तपाईँले कुनै पनि ठाउँमा बाँझो खेत देख्न सकिँदैन के। हरेक ठाउँमा चाहिँ केही न केही रोपि नै रहेका छन्। माथि डाँडातिर पनि केही न केही रोप्न सुरु गरिरहेको देख्न सकिन्छ भने यता पनि दाइ, एकजना दाइ खेत जोत्दै हुनुहुन्छ। र यहाँनिर पनि ट्र्याक्टर देखेँ मैले, जुन यस्तो अनौठो लाग्यो मलाई। हुन त भक्तपुरतिर प्रायः बढी चल्थ्यो ट्र्याक्टर चाहिँ, यहाँनिर पनि देखेँ यस्तो खालको ल। अनि यो अगाडिको भाग चाहिँ उतातिर त्यहाँ खेत जोत्दै हुनुहुन्छ। जस यहाँनिर पनि देख्न सक्नुहुन्छ, यता साइडपट्टि पनि एउटा पनि भागमा चाहिँ कुनै बाँझो खेत छैन के। जोत्नेदेखि लिएर हरेक काम चाहिँ भइरहेको देख्न सकिन्छ। र यो चाहिँ मल बनाउने ठाउँ रहेछ। यहाँनिर दुईवटा ठाउँ छ मल बनाउनुको लागि र त्यो सायद ढोड मिक्स गरेर बनाउने होला। यो चाहिँ गोबर चाहिँ कहाँबाट ल्याएछन्, हामीले जस्तै डोकोमै ल्याउने हो कि ट्र्याक्टरमा ल्याउने हो, जुन देख्न बाँकी नै छ। जस यहाँनिर मल बनाउने भयो, त्यसपछि यहाँनिर साइडमा खेत छ, सायद यो खेत चाहिँ बिक्रीमा जस्तो छ। अहिले म एउटा यो सानो गाउँमा आइसकेको छु फेरि। र यता यो घरहरू भएको ठाउँमा चाहिँ साइड साइडमा बिन राखिएको हुन्छ, जसले गर्दा बाटोहरू सबै सफा देख्न सकिन्छ। यस्तो खालको। कति रमणीय ठाउँ छ। र यहाँको घरहरू हेर्ने हो भने यस्तो देख्न सकिन्छ, कलर पनि नलागेको। र साइडमा यहाँको मान्छेको मुख्य नै कृषि खेती जस्तो लाग्छ मलाई चाहिँ। युनान प्रोभिन्स चाहिँ मलाई एकदमै राम्रो लाग्यो, जे होस् खेतीपाती अनि मान्छेहरू सबै ओभरअलमा सबै राम्रो। अर्को एकदमै राम्रो गाउँमा आइपुगेँ म। यहाँका घरहरू पनि एकदमै राम्रो खालको देखिरहेको छु मैले। कस्तो तराई जस्तै छ, अनि हेर उपत्यका जस्तै वरिपरि पहाडै पहाड, त्यसपछि बिचमा जमिन छ। धन्न बाटो चाहिँ फेरि हरेक ठाउँमा बनाइदिएछ बाटो चाहिँ, जे होस् राम्रो बाटो कृषकहरूलाई भनेर होला, हरेक ठाउँमा बाटो चाहिँ देख्न सकिन्छ। यहाँनिर चाहिँ यसलाई यो बोटको उयोलाई हाँगालाई फैलाउनलाई चाहिँ त्यो माटो प्लास्टिकमा माटो भरेर यसरी राखिएको छ, जसले गर्दा हाँगा फैलिन्छ। मेरो सोझो दिमागले चाहिँ बुझ्ने यही नै हो सायद। यसको सायद यही नै होला, त्यो माटो भर्नुको कारणै हाँगा बङ्ग्याउनलाई होला सायद, नत्र अरू कुनै छ भने भन्नु होला। तपाईँ यदि कृषक हुनुहुन्छ र तपाईँलाई थाहा छ भने मलाई नि यो जान्न मन लाग्यो, के रहेछ भन्नु होला। टाढा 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 टाढासम्म यस्तो हरियाली देखिरहेको छु नि म। त्यो अगाडिको प्याज खेती छ। यस्तो रमाइलो ठाउँ के, नेपालमा भए यी सबै जग्गाहरू दाजुभाइलाई बाँडेर सकिन्थ्यो होला। यहाँ भए यहाँ नै हुनसक्छ होला, तर मैले त्यस्तो टुक्रा टुक्रा जमिन चाहिँ देखिनँ, पुरै सिङसिङै छ। कति रमाइलो ठाउँ छ। चाहिँ त्यो फलिसकेपछि मान्छेहरू कति के त्यो गाडीमा हाल्नको लागि। मलाई एउटा अचम्म लागेको यो खेत चाहिँ कसको होला, कि त यो सबै खेताला हुन् कि सायद। यो मालिक चाहिँ योको बाजे जस्तो लाग्यो, टक्क ढाका टोपी लाए, ह्याट लाएर मजाले काम अराउँदै हुनुहुन्छ, सायद उहाँ नै हुन सक्नुहुन्छ यहाँको मेन चाहिँ। बच्चाहरूले नि काम गरिरहेछन् क्या। र अर्को ठाउँमा नि त्यति नै देख्न सकिन्छ, मान्छे पनि त्यति नै छन्। उहाँहरूलाई चाहिँ नयाँ वर्षभन्दा नि काममै ध्यान रहेछ बढी। र यहाँको मालिक चाहिँ उहाँ जस्तो छ। म चाहिँ यो गाउँको एउटा सानो रेस्टुरेन्टमा आएको खाना खानको लागि। यहाँ पोर्क रहेछ, पोर्क नुडल्स रहेछ, तर साउजी चाहिँ हुनुहुँदो रहेनछ, 10 मिनटपछि आउनुहुन्छ अरे। सो म यस्तोमा बसिरहेको छु। यहाँनिर यो गाउँको रेस्टुरेन्ट हो यहाँ यो चाहिँ। अनि यहाँ नानी मलाई देखेर हाँसिरहेको छन्। हेलो बाई, मलाई देखेर हाँसिरहेको छन्, बाई गर्दैछन्। जे होस् यहाँ 10 मिनटपछि चाहिँ आउनुहुन्छ अरे, म एकछिन यहाँ बसिरहेको छु। जस मलाई यो युनान प्रोभिन्स चाहिँ एकदमै बेस्ट लागिरहेको छ कि घुम्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ। 10 मिनटसम्म पनि नआएपछि म त्यहाँबाट निस्किएँ, त्यो साउनी आउँदै आउनु भएन 10 मिनटसम्म, र निस्किसकेको छु। सायद यो नै अन्तिम अन्तिम क्लिप हुनसक्छ होला गाउँको, किनभने म फेरि रोड साइड निस्किँदैछु यहाँबाट। एउटा यो सानो सिटीमा आइसकेको छु र म, अनि त्यहाँ अघि ब्रेक बनाउन गएको थिएँ, एउटा ग्यारेजमा ब्रेक बनाउन गएको थिएँ। त्यहाँनिर चाहिँ मान्छेहरूले पुरै यो झन्डाको फोटो खिचिरहेको थिए कि, अनि मेरो पनि खिचिरहेको थिएँ, झन्डाको पनि खिचिरहेको थिएँ। 4-5 जना मान्छे थिए, भिडियो चाहिँ बनाउन पाइनँ। जे होस् मजा आइरहेछ यहाँ घुमेर। जुन साइकलको ब्रेक बनाएको थिएँ त्यही सिटीमा नै छु म अहिले। अनि एउटा रेस्टुरेन्टमा आएको, यहाँ देख्न सकिन्छ। यहाँनिर चाहिँ यहाँको यो कचौरा देख्न सकिन्छ, यत्रो ठुलो छ कचौरा। जस यहाँको मान्छेहरू नर्मल्ली खाना चाहिँ नखाने जस्तो लाग्यो मलाई, प्रायः सबै नुडल्स नै खाइरहेको देख्न सकिन्छ सबै। र यहाँको चाहिँ के के मिक्स गर्ने हो, यो चाहिँ जुन यो छ यो चाहिँ मलाई एकदमै मिठो लाग्छ। यो गुन्द्रुक जस्तै जस्तै स्वाद आउँछ, तर यो साग हो। त्यसपछि अरू के के छ के के छ सब मिक्स गरेर खानुपर्ने। मलाई चाहिँ वाक्क लागिसक्यो, तर पनि दिनमा एकचोटि चाहिँ खानै पर्छ के, जबरजस्ती भए पनि। यो चाहिँ म आज अर्कै स्टाइलको खाँदैछु के, यो चाहिँ कस्तो खालको हो भनौँ न, अब यस्तो बाक्लो बाक्लो छ, यस्तो खालको। ल एक बोल देख्न सक्नुहुन्छ पुरै, यतिको 10 युवान रहेछ। अलिकति उकालो चढाइरहेको छु म, यस्तो छ बाटो यहाँको, पुरै तलतिरबाट डोर्याउँदै लिएर आएको मैले। र एउटा बन खाइरहेको छु बिहानको, अहिले लगभग 4 बज्न लागेको छ। आज अझै 10-15 किलोमिटर कभर गर्छु होला, त्यसपछि भोलि चाहिँ कुइजेन पुग्नै पर्छ बेलुकासम्म। सो आज चाहिँ मैले चाइनाको गाउँको हल्का कृषिको एक्सप्लोर गरेँ, जुन तपाईँहरूलाई मन पर्न सक्छ। सो मन परेमा लाइक गर्नु सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। र म अहिले पुरानै रुटमा फर्किसकेको छु, मेन हाइवेमै। र म जानुपर्ने ऊ त्यो डाँडामा रहेछ, पुरै उकालो चढ्नुपर्ने रहेछ। यहाँबाट अलिकति ओह्रालो, त्यसपछि पुरै उकालो रहेछ। हेरौँ अझै कति कभर गर्छु म। लगभग 10-15 किलोमिटर कभर गरेँ भने नि भोलिलाई एकदम सजिलो हुन्थ्यो। भाइ यस्तो स्याहाँ स्याहाँ भइरहेको छ नि, पुरै त्यो उकालो म नै साइकल ठेलेर आइरहेको थिएँ, पुरै दौडेर आएको कि स्याहाँ स्याहाँ भइरहेछ। मलाई यो दुइटा जुस दिएको छ भाइले, दुइटा जुस दिएको छ। अहिले मैले मसँग फोटो खिचेको थियो। Thank you सेसे।
You're welcome.
What's your name?
My name is Zhou Zhikun.
Totu Khoing.
对。
Toy. Okay, thank you so much. Thank you, thank you.
You're welcome.
Sese sese.
Okay. Okay.
Bye bye.
Bye bye.
Bye. उहाँ उकालोदेखि दौडिँदै दौडिँदै आएको के, अनि मैले आएको देखेर थाहा पाएर म यहाँ एकछिन रोकिएको, यसो रेस्ट गरे जस्तो बहाना गरेर म यहाँ रोकिएको के। दुइटा यो जुस दिएर गएको छ भाइले। राइट, दौडिँदै आएको, कस्तो माया लाग्यो मलाई। दौडिँदै गइरहेको छ फेरि। कति राम्रो यहाँको मान्छेहरू, के अरे युनान प्रोभिन्सको मान्छेहरू कति राम्रो के, कति स्विट। जति प्रशंसा गरे नि त्यति कम। त्यत्रो उकालो दौडिँदै आउनुपर्ने थिएन नि। त्यो भाइले दुईवटा जुस दिएर गएको थिएन कि, दुई तला सुन दिएर गएको जस्तो लागेको मलाई। यस्तो ग्रेटिट्युड गर्न मन लागिरहेको छ नि ऊप्रति, यस्तो सम्मान भइरहेछ नि, त्यत्रो दौडेर आउनुपर्ने कुनै जरुरत नै थिएन कि। अब कमेन्टमा भन्न आउला नि, फ्रीमा खाना पाएर, फ्रीमा दुईवटा जुस पाएर मक्ख पऱ्यो, बयान गर्यो, प्रशंसा गर्यो, ह्यान त्यान भनेर भन्लान्। तर जेसुकै भने पनि त्यो एकदमै, त्यो त नेपालकै 20-30 वर्षका, 30-40 वर्षका उमेरले नि त्यो गर्दैनन् होला। त्यस्तो क्लास एक्ट थियो कि त्यो। कमेन्टमा पैसा दिनु पर्थ्यो त्यो भाइलाई, त्यत्रो एफर्ट लगाएर आएको भन्नेहरू पनि हुन सक्छन्। तर त्यो भाइले पैसा लिन्छ जस्तो चाहिँ मलाई लाग्दैन, लिँदैन थियो पनि। र त्यो भाइको जति बुद्धि पनि छैन, यो दुई चारजना कमेन्ट गर्नेहरू त्यतिको बुद्धि पनि छैन के। नेपालको 10 जना मध्ये एकजना चाहिँ डिप्रेस छन् जस्तो लाग्छ के। र एकदम एउटा अचम्मको कुरा चाहिँ के छ भने यो संसार, यो ब्रह्माण्ड छ नि कस्तो इन्टरकनेक्टेड छ कि एकदमै। हिजो मैले त्यसरी हेल्प गरेको थिएँ, त्यो दाइले मलाई त्यसरी हेल्प गर्नु पर्थ्यो, त्यो भाइले मलाई गर्यो, अब मैले फेरि अरूलाई गर्छु, कस्तो मिल्दै जान्छ नि। मेरो केसमा चाहिँ हरेक चिजहरू एकदम पोजिटिभ हुँदै गएको छ कि यो टुर गरेदेखि भनौँ, म आफै एकदम पोजिटिभ सोच्छु। त्यही भएर मेरो सराउन्डिङमा जति पनि छ हरेक दिन चाहिँ अनि हरेक टुरमा हरेक देशमा प्रायः सबै पोजिटिभ मान्छेहरू मात्रै भेटिरहेको हुन्छु के। सायद पोजिटिभ सोचेर नै हुनसक्छ। र म जस्तो छु मान्छेहरू पनि त्यस्तै भेटिन्छ के। तपाईँ जस्तो हुनुहुन्छ मान्छेहरू पनि त्यस्तै भेटिन्छ जस्तो लाग्छ मलाई चाहिँ। र जे होस् त्यो भाइको कामलाई चाहिँ रियली एकदमै एप्रिसिएट गर्न मन लाग्यो। म त्यो तलको देखिरहेको छु नि त्यो तराई जस्तो भाग, त्यहाँबाट म डोर्याउँदै आएको हो कि खासमा। लगभग 2 घन्टा लाग्यो मलाई यति डोर्याउनको लागि। र जब त्यो भाइले मलाई त्यो दुईवटा जुस दिइसकेपछि मलाई त्यो इनर्जी कहाँबाट आयो कुन्नि, त्यो यस्तो सम्झिँदै उसलाई धन्यवाद दिँदै आउँदै आउँदै गर्दाखेरि त मैले पुरै पहाड चढिसकेको छु। यहाँ डाँडामा आइसकेँ म। जस अझै पनि मलाई यस्तो सोच्न मन लागिरहेको छ कि त्यो 10 वर्षको, 10-11 वर्ष कतिको वर्षको होला, त्यो भाइको दिमागमा के आयो होला कि, कसरी त्यस्तो सोच आयो होला कि, जुन मलाई अचम्म लागिरहेको छ अझैसम्म। र नेपालको 10-11 वर्षको फुच्चेमा यस्तो सोच आउँछ होला त? नेपालको 10-11 वर्षको त आइडल नै पुरै टक्सिक युट्युबरहरू यताउति उनीहरूको मेन आइडल हुन्छन्, त्यस्तोबाट के सिक्या हुन्छ र? जस चाइनामा यो मलाई दुईचोटि भयो बच्चाहरूले मलाई यसरी गरेको। पहिला आउँदा पनि मलाई एकदमै राम्रोसँग गरेका थिए, जुसहरू ल्याइदिने, अहिले पनि ल्याइदिए। र भियतनाम लाओसमा पनि त्यस्तै भएको थियो, सेम कन्डिसन त्यस्तै त्यस्तै थियो। यो बच्चाहरूमा यस्तो सोच आउनु चाहिँ मलाई एकदमै खतरा लाग्छ क्या। र एकदमै डाँडामा आइसकेको छु म। अगाडि त कस्तो राम्रो फाँट रहेछ भने सानसाना सहरहरू, त्यसपछि बारी नै बारी, ओह्रालो बाटो, उताको तराईको फाँट सकियो, अब यताको पालो। एउटा डाँडो कटाएर यस्तो सुन्दर दृश्य देखिरहेको छु नि म।
Wow, best view. स्कटल्यान्डको गोठालो भने जस्तै यहाँ चाइनाको गोठालो देख्न सक्नुहुन्छ। एकदमै रमणीय छ ठाउँ चाहिँ, एकदमै सुन्दर। अब म यहाँबाट यति स्पिडमा जान्छु नि, 30-40 किलोमिटर पर आवरमा जान्छु। Let's go. Oh my God. यो देख्दाखेरि चाहिँ मलाई यस्तो लागिरहेछ कि म कुनै पहाडबाट कुनै सम्म ठाउँतिर झर्दैछु जस्तो लाग्ने कि, नेपालको कुनै सम्म ठाउँतिर झर्दैछु जस्तो लाग्ने। यहाँनिर विन्ड टर्बाइन देख्न सक्नुहुन्छ जसले बिजुली निकाल्छ र यसको आयु चाहिँ एउटाको चाहिँ लगभग 21 वर्ष हुन्छ भनेर चाहिँ लेखिएको रहेछ गुगल अनुसार। मलाई यो ठाउँहरू एकदमै रमाइलो लाग्यो। वा, कस्तो नदेखिएको चाइना के, अहिलेसम्म मैले देखेको थिइनँ यस्तो चाइना नि यस्तो हुन्छ भनेर। एकदमै भाग्यमान ठान्छु आफूलाई यसरी घुम्न पाउँदाखेरि। यहाँको किसानहरू यति फ्रेन्डली हुनुहुन्छ कि, यति सहयोग गर्नुहुन्छ कि पानी माग्नलाई करै लाग्छ कि। मलाई यहाँ पानी ल्याइदिँदै हुनुहुन्छ। यस्तो छ ठाउँ यहाँ चाहिँ। Thank you सेसे, thank you. Finally म यो सिटी आइसकेको छु। एउटा सिटी छ, लगभग मैले 25 किलोमिटर जति राइड गरेँ होला।